भगवान पुज्नु कुनै मठ मन्दिर धाउनु पर्दैन। यदि स्वच्छ मनले कसैलाई सेवा गर्नुहुन्छ भने तपाई स्वयं भगवान हुनुहुन्छ। स्वर्गको आनन्द उसले लिएको हुन्छ जो निस्वार्थ अनि निष्पक्ष ढङ्गले सधैँ अरूको भलो चाहन्छ र अरूकै खुसीमा रमाउँछ। यदि तपाई सत्यको बाटोमा हिँड्नु भएको छ भने बाधा अवरोध आउन सक्छ, त्यसलाई चिर्दै अघि बढ्नुहुन्छ भने एक दिन अवश्य लक्ष्य प्राप्त गर्नुहुनेछ। नमस्कार, म विनोद चौधरी मेरो डायरी लिएर उपस्थित भइसकेको छु। आजको कथा वास्तविक जीवनमा आधारित छ। तपाईलाई कथा कस्तो लाग्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नभुल्नुहोला। धन्यवाद। समय गतिशील छ, आफ्नो गतिमा चलिरहेको हुन्छ। समयले कसैलाई पर्खदैन। यही समयसँगै हाम्रो जीवन चक्र चलिरहेको हुन्छ। समयको महत्त्व जसले बुझेको हुन्छ त्यो व्यक्तिको हरेक पाइलामा सफलताले चुमेको हुन्छ। जीवन सुख दुःखको सङ्गम हो, कहिले सुख त कहिले दुःख। यसरी नै हाम्रो जीवन अनन्तकालसम्म चलिरहनेछ। सबैको एकै किसिमको जीवनयापन हुँदैन। कोही धनी हुन्छन् त कोही गरिब, कोही सुखले मातिएका हुन्छन् त कोही दुःखमा पनि खुसी खोजेको हुन्छ। यहाँसम्म आइपुगेको छु। हजारौं घुम्तीहरूमा लाखौं परिचित र अपरिचित मित्रसँग ठक्कर खाँदै गन्तव्यतिर बढेको छु। यसै क्रममा हजारौं असल मित्रहरू पाए भने केही शत्रुको सामना पनि गरे। कोही देवता जस्ता थिए मित्र, उनले बोल्दा प्रवचन सुनेको जस्तो लाग्थ्यो। कोही मानव रूपी दानवको व्यवहार गर्थे। यस्तै यस्तै टकरावसँग लड्दै जीवनको यात्रा बढाउँदै जाँदा एक अपरिचित व्यक्तिको गृहद्वारमा प्रवेश गर्न पुगे। त्यस द्वार प्रवेश गर्नासाथ मैले स्वर्गको आनन्द महसुस गरेँ। म अपरिचित थिएँ तर पनि उहाँहरूको संस्कारले धेरै पुरानो सम्बन्ध जस्तो आभास गरायो। मैले त्यति बेला एकअर्कालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने ज्ञान पाएँ। कुनै आगन्तुकलाई गर्नुपर्ने संस्कार सिकेँ। उहाँको घर कामको सिलसिलामा गएको हुनाले मैले आफ्नो कामबारे बताएँ। उहाँले घर रङ्गाउन मान्छे खोज्नु भएको रहेछ। चाडबाडको बेलामा जो कोहीले पनि आफ्नो घर सिँगारेको हुन्छ, त्यस्तै उहाँले पनि हिन्दूहरूको महान चाड दसैँ तिहारको अवसरमा आफ्नो घर रङ्गाएर सुन्दर बनाउने चाहना गर्नुभएको रहेछ र सो काम मलाई दिनुभयो। उहाँसँग परिचयको क्रममा नाम के हो भनी प्रश्न गरे। उहाँले सुमधुर मुस्कानको साथमा जवाफ दिनुभयो, मेरो नाम डिट्ठाराम हो। त्यति बेला मैले पनि आफ्नो नाम बताइसकेको थिएँ। उहाँले सोही क्रममा आफ्नो परिवारको सदस्यहरूलाई देखाउँदै क्रमशः उहाँहरूको परिचय गराउनुभयो। बुवा गेनालाल, श्रीमती एभन, छोरी शुभश्री र छोरा सिद्धि विनायक गरी जम्मा 5 जनाको परिवार बस्नुहुन्थ्यो। उहाँहरूमा पनि असल व्यवहार, संस्कार भरिएको र उच्च विचार भावना थियो। उहाँहरू सम्पन्न परिवारका भए तापनि कसैमाथि थिचोमिचो नगर्ने स्वभावको हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, हामी मानव सबैभन्दा बुद्धिजीवी सर्वश्रेष्ठ प्राणी हौ, फेरि किन हामी एकअर्कालाई दुर्व्यवहार गर्ने? कर्मले कोही सानो ठुलो हुँदैन, हुन्छ त केवल हेर्ने दृष्टि र विचार भावना। त्यसैले पहिले तपाई भित्रको फोहोर विचार फालेर पवित्र र स्वच्छ विचार भावना अँगाल्नुपर्छ। सबैजना आआफ्नो क्षेत्रमा अब्बल हुन्छन्, त्यसैले हामीले कसैलाई भेदभाव नगरी समान व्यवहार गर्नुपर्छ। त्यस्तै उहाँले कुरा थप्दै भन्नुभयो, मैले आफ्नो सन्तानलाई कुनै किसिमको संस्कार दिएको छैन। उनीहरूले हामीले जे जस्तो गरेको छौँ त्यही सिक्दै गएका हुन्। जङ्गलमा रुख बिरुवा जसरी हुर्केका हुन्छन्, त्यसै गरी मेरा सन्तान पनि हाम्रै काखमा बढ्दै गएका हुन्। अहिलेसम्म मेरा कुनै सन्तान कुलतमा फसेको छैन र विश्वासका साथ भन्ने गर्छु कि कहिले पनि फस्ने छैन। हामीले जस्तो व्यवहार गर्छौँ, हाम्रो सन्तानले पनि त्यही कुरा सिकेको हुन्छ। त्यसैले आफ्नो सन्तानलाई सही मार्ग देखाउनुहुन्छ भने तपाईँ आफै सही दिशा अपनाउनु पर्छ। तपाईँ स्वयं सत्यको बाटोमा हिँड्नु भएको छ भने तपाईँको सन्तान पनि सही बाटो हिँड्नेछन्। त्यसैले पहिले तपाईँ आफूलाई बदल्नुहोस्, तपाईँको परिवार आफै बदल्नेछन्। थोरै समयमा उहाँहरूसँग म यति धेरै घुलमिल भइसकेको थिएँ कि उहाँहरू मेरा आफन्त जस्तै लाग्थ्यो। उहाँहरूले पनि मलाई कहिले पराई ठान्नु भएन। कहिलेकाहीँ त भन्ने गर्नुहुन्थ्यो कि तपाईँ यही घरको सदस्य हो, तपाईँलाई यो घरमा जहिले पनि स्वागत छ। हाम्रो रगतको सम्बन्ध नभए पनि तपाईँ र हाम्रो सम्बन्ध गाढा रहनेछ। उहाँले त्यसो भन्दा खुसीको आँसु खसियो। मैले कहिलेकाहीँ सुख दुःखको कुरा गर्दा भावुक हुन्थे र आँखाभरि आँसु टिलमिल गर्थे। उहाँहरू दयालु हुनुहुन्थ्यो, कसैको दुःख देख्न सक्दैनथे। यतिसम्म दयालु हुनुहुन्थ्यो कि कोही दुःखमा परेको सुन्न साथ दुखीको घाउमा मलहम लगाउनु पुग्नुहुन्थ्यो। उहाँलाई दाई भनेर सम्बोधन गर्थे। उहाँको श्रीमतीलाई भाउजू भन्थे। भाउजू आमा जस्तै थिइन्। भाउजू सुशील अनि असल शील स्वभावका 32 लक्षणयुक्त थिइन्। आँखामा राख्दा नि नबिजाउने खालका थिइन्। उहाँहरूको जोडी राधाकृष्णको जस्तो थियो। एक अर्कामा यति धेरै प्रेम थियो कि देखेर आफै दङ्ग पर्थे। भाउजूले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। उहाँले केही कुरा लुकाउनुहुन्नथ्यो। उहाँले भन्ने गर्नुहुन्थ्यो, तपाईँ मेरो आफ्नै भाइ जस्तो हुनुहुन्छ। दाइले भने जस्तै भाउजूले पनि दोहोऱ्याउनु भयो कि तपाईँ यो घरको सदस्य हुनुहुन्छ। पहिले यो घरको राजपाट सासू ससुराबाको थियो। उहाँहरू वृद्ध भएसँगै राजपाटको जिम्मेवारी हामीले पायौँ। घर परिवार कसरी चलाउने, इष्टमित्रलाई आदर सम्मान कसरी गर्ने भन्ने ज्ञान मैले आफ्नो घर परिवारको बुजुर्गहरूसँग सिकेको छु। सासू ससुरो भनेको देवता हुन्। हामीले उहाँहरूको चित्त कहिले दुखाउनु हुन्न। उहाँहरूको सधैँभरि सेवा गर्नुपर्छ। बुहारी भनेको घरको गहना हुन्। जुन घरको बुहारी गुणवती हुन्छन् त्यो घरमा देवताको वास हुन्छ। घरमा कोही आगन्तुक पाहुना या कामदार आयो भने देवता आएको जस्तो महसुस हुन्छ। उहाँहरूलाई देवता जस्तै मान सम्मान गर्नुपर्छ। कहिले काहीँ घर परिवारमा मनमुटाव हुन सक्छ, त्यसलाई मिलेर समयमै समस्याको समाधान गर्नुपर्छ। घरमा भएको राम्रा नराम्रा कुरा कहिले घर बाहिरकालाई सुनाउनुहुन्न। आफ्नो घरको समस्या आफैले मिलेर समाधान गर्नुपर्छ। रिस मनमा कहिले राख्नुहुन्न। रिस तपाईँको सबैभन्दा ठुलो शत्रु हो। यसले स्वयंलाई हानि पुर्याउँछ। रिसलाई काबु राख्न सक्नुपर्छ। यदि तपाईँ सुख शान्ति चाहनुहुन्छ भने पहिले आफ्नो मन सफा राख्नुहोस्, त्यसपछि घर सफा अनि बाहिरी रूप सफा राख्नुहोस्। सुख दुःख घाम छाया हुन्। दुःख पर्दा कहिले आत्तिनुहुन्न र सुखमा मातिनु पनि हुन्न। दुःखको सामना डटेर गर्नुपर्छ। जो दुःखसँग डराउँदैन उसँग दुःख पनि डरले भाग्ने गर्छ। उहाँहरूको बोलीमा सरस्वती माताले वास गर्नुभएको रहेछ। जति सुनो उति सुनु सुनु लाग्ने। अन्त्यमा भाउजूले भन्नुभयो, पहिचान नरहे जाति समुदायको अस्तित्व मेटिने हुँदा धर्म, कला, सांस्कृतिक र संस्कार हामीले सबैले जोगाइराख्नुपर्छ। धन्यवाद। तपाईलाई कथा कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद। यस कथाको संयोजक हुनुहुन्थ्यो सुधराम थन्दार थारू। उहाँ थारूके आवाज सामाजिक संस्थाका सचिव पनि हुनुहुन्छ।